Hello guys, welcome to my another vlog. आज हामी हाम्रो कुमालबाडा नैकाला सागटिया खानेपानी योजनामा चाहिँ हामी आज उद्घाटन कार्यक्रम छ। उद्घाटन कार्यक्रमको लागि हामी जाँदैछौँ। हाम्रो टोली पछि आउँदैछ, हाम्रो सत्य सर
हेलो गाइज।
अनि हाम्रो धर्म सर।
Hello guys.
हामी तिनजना चाहिँ अगाडि गएर हल्का के गरिरहेछौँ, व्यवस्थापनको लागि हामी चाहिँ हिँडिरहेछौँ। अब हेरौँ आजको कार्यक्रम कस्तो रहने हो, विशेष के कस्तो भइरहेछ आजको भ्लगमा, हाम्रो उद्घाटन कसरी हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। केही छ भन्नु सत्य सर?
ठिक छ। यसमा चाहिँ के छ भनेपछि विशेष गरी आजको यो हाम्रो चाहिँ कुमालबाडा नैकाला खानेपानी तथा सरसफाइ योजनामा चाहिँ हामीले र अनि सागटिया खानेपानी तथा सरसफाइ योजनामा हामीले चाहिँ करिब करिब 158 78 घरधुरीलाई समेटेका छौँ।
के?
त्यसमा चाहिँ अब जनताहरू हर्षित छन्, उहाँहरूले गरेको आयोजना हो। अब हामीले गरेको प्रतिफल, काम गरेको प्रतिफल आउँछ होला र सकभर आज मौसमले पनि साथ दिन्छ जस्तो लागिरहेछ। यो गरेर हामीले चाहिँ करिब करिब 12 बजीतिर हामी कार्यक्रम स्टार्ट गर्छौँ। हाम्रो अब सरहरूको टोली पछि आउँदैछ र हामी चाहिँ अब अघि भने जस्तै व्यवस्थापन पक्षमा अगाडि के छ कसो छ त्यसमा चाहिँ जाँदैछौँ। राम्रै होला आजको दिन चाहिँ गुड डे हुन्छ।
हस् ल धर्म सर, ल केही जाओस् आजको कार्यक्रमको लागि विशेष रोकेर भन्नु न।
यसो आजको अब हामीले लामो 6-8 महिनादेखि अगाडिमा काम गरिआएको कुमालबाडा नैकाला खानेपानी र सागटिया खानेपानीको आज उद्घाटन समारोह छ। यसमा हाम्रो अब हेल्पडासको टिम र नगरपालिका टिम र पछि आउँदैछ हाम्रो रेन्याकको टिम र हामी जो अब फिल्डका साथीहरू गएर चाहिँ अब मेजरमेन्टको लागि हामी अगाडि जाँदैछौँ र मेजरमेन्ट कस्तो के कस्तो छ त्यसको चाहिँ अब तयारीको लागि।
हस् धन्यवाद। गाइज, हामी तिनजनाको चाहिँ विशेष राजकोट नगरपालिकाको जिम्मेवारी भावनाले हामीहरू जाँदैछौँ। हाम्रो अफिसको टिम, हेल्पडेस्कको टिम, नगरपालिकाको मेयर साहबहरू सहितको टिमहरू चाहिँ 11 बजीसम्म पुग्ला। हेर्दै जाऊँ आजको प्रोग्राम कस्तो हुन्छ, तपाईँलाई हामी डिटेलमा चाहिँ देखाउनेछौँ। हस् धन्यवाद। गाइज, गर्मी छ, फाइनली म चाहिँ अगाडि आइसकेको छु, साथीहरू चाहिँ पछाडि छन्। असारको महिना बबाल गर्मी भएर हिँड्ने काम जारी भइरहेछ। अब 15-20 मिनटमा पुगिन्छ होला, तपाईँले देख्न सक्नुहुन्छ। ए साथीहरू चाहिँ उता आउँदै हुनुहुन्छ।
गर्मी गर्मी
गर्मी कतिको छ?
लास्टै छ नि, पसिनाले भिजाइसक्यो, हिँड्दैछौँ, मर्निङ वाक भइरह।
भिजाइसक्यो होइन? मर्निङ वाक भइरह। हाम्रा बुढा खेलाडी गर्मी भयो
गर्मी हो, हिँड्दा हिँड्दै गर्मी भयो, बुढो अवस्था स्यास्याने भयो।
गाइस। स्या स्या भयो अवस्था हो, गर्मी भएर।
न्याय समिति सदस्य निर्मल साईलाई अतिथिको सिट आसन गर्न लागि हार्दिक अनुरोध गरिन्छ। नगर प्रहरी हल्दार धनबहादुर साईलाई अतिथिको सिट आसन गर्न लागि हार्दिक अनुरोध गरिन्छ। नागरिक दैनिक पत्रकार ललित विष्टलाई अतिथिको सिट आसन गर्न लागि हार्दिक अनुरोध गरिन्छ। त्यसै गरी टिका उपाध्याय पत्रकार महासङ्घका सदस्य टिकराज उपाध्यायलाई अतिथिको सिट आसन गर्न लागि हार्दिक अनुरोध गरिन्छ।
हजुर के किन आफ्नो
के
तिन
उसँग धर्मशास्त्र छ त?
लगियो के उसले सचिवलाई दिएर रहेछ नि, सचिवले लग्यो।
ए सचिवलाई दिने होइन नि त नि, जिम्मेवारी राख्नु पऱ्यो नि त नि।
अब त्यो दिने ताली ताली ताली
एकछिन एकछिन एकछिन।
ल ताली ताली ताली
छाडा भइहाल्छ सर।
भइहाल्छ क्या।
ल।
आउनु यता आउनु तपाईँ।
जनताले मुख्य काम गर्दै अब माथिबाट आउने हाम्रो सामान किन्ने जम्मा चाहिँ सजिलो। अब पाइपलाइन खनेको हामी पाउनु पनि हेऱ्यो कि जाँदा पानी ती ढिलो समस्या छ। अब त्यही भइदिए भए एकदम खुसी हुन्छ।
सम्पूर्ण काम सम्पन्न भइसकेपछि आज हामी यसको चाहिँ यो उद्घाटन सत्रमा छौँ। भनेपछि यो आइपुग्ने बेलासम्म यहाँहरूले उपभोक्ता समितिले यो खानेपानी योजना निर्माणमा संलग्न सबै पक्षले आफ्नो जिम्मेवारी कुशलतापूर्वक चाहिँ सम्पन्न गर्नुभएको छ। यो बृहत खानेपानी करिब 181 घरधुरीका लागि यो दुईवटा खानेपानी योजना निर्माण भएको छ। यो गुणस्तरीय रूपमा खानेपानी योजना निर्माण सम्पन्न गर्नुभएकोमा यहाँको उपभोक्ता समिति, यहाँका उपभोक्ताहरू र यसमा चाहिँ तपाईँको सहलगानी गर्ने राजकोट नगरपालिका र हुरुन्डेक नेपाललाई चाहिँ म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासमा अब अलिकति यो सुन्दा सामान्य लाग्ला, यो खानेपानीको पीडा, खानेपानीको महत्त्व, जसले यहाँ हिजो बिहान चाहिँ यो खानेपानी योजना बन्नभन्दा अगाडि बिहान उज्यालो नहुँदै डोकोमा चाहिँ गाग्री भरेर पानीका लागि चाहिँ कुवामा जानुपर्ने, धारामा जानुपर्ने, जहाँ चाहिँ तपाईँ घन्टौँ समय चाहिँ तपाईँको लाइन लाग्नुपर्ने, पालो चाहिँ तपाईँ खेपेर चाहिँ घरमा आउँदा तपाईँ आधा एक घन्टा चाहिँ समय लाग्ने, त्यस्ता चाहिँ महिलाहरूलाई, दिदीबहिनीहरूलाई यो खानेपानी योजनाको चाहिँ महत्त्व उहाँलाई चाहिँ अलिकति बढी थाहा होला जस्तो लाग्छ मलाई। त्यो र यो खानेपानी योजना आजको चाहिँ हामीले प्रत्येक उद्घाटन गरेर धारामा पानी खोल्यौँ। यो खास यो धारामा पानी आज यहाँका महिलाहरूको जुन अप्ठ्यारो छ, जुन दुःख थियो, दुःखमा एउटा यो आशाको चाहिँ धारो चाहिँ तपाईँ खुलेको मैले महसुस गरेको छु। यो खानेपानी योजना भनेको यहाँको चाहिँ समृद्धिको योजना हो, यहाँको दुःख घटाउने योजना हो। यो खानेपानी योजना भनेको यहाँको समृद्धि बचाउने योजना हो। यो खानेपानी योजना भनेको यहाँको सुशासनको योजना हो। त्यो भएर यस्तो महत्त्वपूर्ण योजनालाई यहाँहरूले अब दिगो रूपमा सञ्चालन गर्नका लागि मैले यहाँहरूलाई विशेष अनुरोध गरेँ। हामीले खानेपानी योजना पहिला पनि बनाएको, यो ठाउँमा खानेपानी योजना नबनाएको चाहिँ योजनै नबनेको चाहिँ होइन। हिजो हामीले केही कुरामा ध्यान नदिँदाखेरि उपभोक्ता समिति लगायत यहाँका उपभोक्ताहरूले केही कुरामा ध्यान नदिँदाखेरि ती योजनाहरू दिगो रूपमा सञ्चालन हुन सकेनन्। अब त्यो भएर हाम्रो खानेपानी योजनालाई पनि विगतका योजना जस्तो हुन नदिनका निम्ति यसलाई दिगो बनाउनका निम्ति हामीले केही कामहरू गर्नुपर्ने छ। त्यो केही कामहरू हामीले पुरा गर्न सक्यौँ भने मात्र यो खानेपानी योजना दिगो हुने हो, नत्र खानेपानी योजना जति नै अब गुणस्तरीय रूपमा निर्माण सम्पन्न गरे पनि भोलि हामीले आफ्ना चाहिँ कर्तव्यहरू आफूले गर्नुपर्ने कामहरू गरेनौँ भने यो खानेपानी चाहिँ योजना पनि अब हिजोका योजना जस्तै त नहोला भन्न सकिन्न। त्यो मैले यहाँलाई विशेष अनुरोध र आग्रह के गर्न चाहन्छु भने यो खानेपानी योजना दिगो बनाउनका निम्ति केही चाहिँ कामहरू यहाँले गर्नुपर्नेछ। जस्तै यसले खानेपानी योजना दिगो बनाएका लागि केही चाहिँ मैले चाहिँ यहाँहरूलाई चारवटा चाहिँ कुराहरू चाहिँ यहाँलाई चाहिँ याद गर्न, चारवटा कुरामा ध्यान दिनलाई मैले यहाँलाई विशेष अनुरोध गरेँ। खासमा खानेपानी योजना दिगो बनाएका लागि एउटा काम भनेको पहिलो सुरुमा खानेपानी योजनाको निर्माण कार्य एकदम गुणस्तरीय रूपमा सम्पन्न हुनुपर्छ। जुन तपाईँले कुरा गर्नुभएको छ खानेपानी योजनाको यहाँको गुणस्तरका हिसाबमा कुरा गर्ने भने संरचना एकदम मजबुत बनाउनु भएको छ, पाइपलाइनहरू एकदम चाहिँ तोकिएको मापदण्ड अनुसार यहाँले चाहिँ खन्नु भएको छ र यहाँले गर्नुपर्ने सामानको गुणस्तरमा त्यो संरचनाको गुणस्तरमा कुनै किसिमको कमीहरू चाहिँ भएको देखिन्न। त्यो भएर यो खानेपानी योजनाको संरचना चाहिँ गुणस्तरीय रूपमा सम्पन्न गर्नुपर्छ र तपाईँहरूको निर्माणका लागि भोलि चाहिँ कहीँ कतै अब चाहिँ भवितव्य आयो कुनै चाहिँ त्यस्तो किसिमको ठुलै क्षति भयो, संरचना केही पनि रहेन भने त्यो बेग्लै कुरा, नत्र सामान्य अवस्थामा चाहिँ यो खानेपानी योजनाको लागि अब 20 वर्षसम्म यो ठाउँमा खाने बजेट आउनेवाला छैन। त्यो हिसाबले नेपाल सरकारले त्यो कुरामा अब चाहिँ अलिकति कडाइ गरिरहेको छ। यो साह्रै चाहिँ तपाईँको अब योजना आइरहने चाहिँ तपाईँ योजना दिगो नबनाउने, खानेपानी बजेट आइरहने, त्यो बजेटको चाहिँ सही सदुपयोग नहुँदाखेरि चाहिँ तपाईँको साह्रै चाहिँ त्यसमा ठुलो चाहिँ तपाईँको लगानी चाहिँ तपाईँ खेर गएको अवस्थामा नेपाल सरकारले अब त्यो कुरालाई नियन्त्रण गरेर अब यो खानेपानी योजनाको चाहिँ तपाईँ 20 वर्षसम्म यो निर्माणको लागि यो ठाउँमा बजेट नआउने कुरा छ। त्यो हिसाबले गर्दा तपाईँलाई मैले विशेष आग्रह के गर्न चाहन्छु भने यो खानेपानी योजनालाई जसरी हुन्छ टिकाउनु होला, जसरी हुन्छ दिगो बनाउनु होला।
यो विषयमा तपाईँहरूको यो राजकोट नगरपालिकामा हेल्पलाइन्सले काम गर्दै गर्दा अघि नै कुरा उठ्यो। धन्नै हामी निर्वाचित हुँदा हेल्पलाइन्सले राजकोट नगरपालिकामा काम गर्न सकिँदैन कि भन्ने उहाँहरूले त्यो किसिमको छलफल चलाइसकेको अवस्थामा विशेष गरी 5 नम्बरको हाम्रो यो सेक्सनको खानेपानी भनेको हाम्रो ठुलो बिजुलीदेखि तलको खानेपानी थियो। त्यो कुरा बहस आइसकेपछि हामीले छलफल गऱ्यौँ। अब त्यही खानेपानीको कारणले त्यसको टोटल जिम्मा हामी लिन्छौँ, राजकोटका अन्य बस्तीमा पनि खानेपानी बनाउने कुरामा तपाईँहरूले ब्याक हुनुहुन्न भनेर हाम्रो नगरको टिमको छलफल भइसकेपछि उहाँले नियमित तपाईँको अहिले राजकोट नगरपालिकाका सबै टोल बस्ती वडाहरूमा खानेपानी आयोजना सम्पन्न एकदमै प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। त्यही खानेपानीको कारणले गर्दा 5 नम्बरमा खानेपानी बनाउन डराउनु भएको छ सरहरूले, होइन? मैले उहाँहरूलाई 3 वर्ष म निर्वाचित भएको 3 वर्ष भयो, सानो सानो बिजुलीमा खानेपानी बनाइदिनु भन्दा भन्दा उहाँहरूलाई अहिले बनाउने हुनुभएको छ। त्यो खानेपानी मैले भनेको छु, होइन? त्यही बानीले है खानेपानी त्यहाँको समुदायले के अरे असहज वातावरण गऱ्यो भने हामी 5 जना जनप्रतिनिधि अगाडि लागेर पनि खानेपानी म बनाउँछु, त्यो खानेपानी आयोजना सुरु गर्नु पऱ्यो भनेर मैले भनेको छु। अब हामी साउनबाट सुरु गर्ने गरी अब फाइनल तयारी भएको छ। विशेष गरिकन हाम्रा बानी व्यवहारले पनि कहिलेकाहीँ अन्य समुदायलाई पनि असर पर्ने परिस्थिति बन्दो रहेछ भन्ने कुरा हामीलाई त्यहाँ महसुस भएको छ। आज हामी यो खानेपानीको कुरा गर्दै गर्दा मैले धेरै कुरा नगरिकन किन खानेपानीको विषयमा छलफल भइरहेको छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ, यही खानेपानीको पनि मुहानको बारेमा अलिअलि विवाद भयो, कोही दिने कोही नदिने।
धारा खानेपानी अघि हाम्रो इन्जिनियर साहबले भनिसक्नुभयो। सबैभन्दा ठुलो कुरा यहाँ महिला दिदीबहिनीहरूको कार्यबोझमा कमी आउँछ यो कार्यक्रम, यो एक घर एक धाराले र स्वस्थ भइन्छ। यो दुईटा कुरा जीवनमा धेरै महत्त्व राख्दछ। कार्यबोझ हामी दिदीबहिनीहरूले अनिवार्य धारा जानुपर्ने र भाँडा अनिवार्य दिदीबहिनीले माझ्नुपर्ने जो एक प्रकारको हाम्रो पुरातन सोच छ, त्योबाट अलिकति सहजता आउँछ कि भन्ने नै हो। मैले पनि मेरो घरमा एक घर एक धारा नुहाउनुभन्दा पहिला भाँडा माझेको थिइनँ। भाँडा लिएर मेरो परिवारले, मेरो आमाले, मेरो बहिनीले धारामै जानुहुन्थ्यो, धुन जानुहुन्थ्यो। अनि मैले भाँडा माझेर माझ्नलाई जाँदाखेरि पनि मेरो वल्लो पल्लो घरको भाउजू, बहुरानी, बुहारीहरूले चाहिँ भाँडा माझ्न दिनुहुन्थेन, आफै बरु बोझ लिनुहुन्थ्यो, आधा घन्टा थप लाग्यो भने आफै माझिदिनुहुन्थ्यो। तर अहिले मेरो घरमा म आफै माझ्ने पनि गर्छु, किनभने दिदीबहिनीहरू आफ्नो घरमा हुनुहुन्छ, मलाई सघाउने मान्छे हुँदैन र आफ्नो घरमा कार्यबोझ त्यसरी कम हुन्छ जस्तो लाग्छ मलाई। कार्यबोझको कुरा रह्यो र स्वास्थ्यको कुरा त हाम्रो पाँच अध्यक्षले जोडिसक्नुभयो भने हामी दिशाजन्य पदार्थ भएको वस्तु चराचुरुङ्गीले दिशा गरेर होला अथवा चाहिँ गोरु भैँसीले दिशा गरेर होला अथवा चाहिँ मान्छेको दिशा पनि त्यहाँ कुनै न कुनै तरिकाले मिसिएर होला, त्यो पदार्थ मिसियो भने हामी बिरामी हुन्छौँ भन्ने कुरा जानकारी पाइसक्नुभयो। यहाँ सबभन्दा ठुलो चिन्ता के हो भने खुसीको कुरा खानेपानी एक घर एक धारा बन्ने सबभन्दा ठुलो कुरा हो, खुसीको कुरा छ। तर त्यसलाई जोगाइराख्नु सबभन्दा चुनौतीको कुरा छ। त्यसलाई कसरी जोगाइराख्ने, जोगाउनको लागि तपाईँ हामीले अघि पनि भन्यौँ, सर्वप्रथम त हेराला मान्छे एकजना राख्छौँ हामीले वडाबाट। हेराला रहने मान्छेलाई मासिक रूपमा हामीले कति शुल्क दिँदाखेरि उहाँले दैनिक हेर्नुहुन्छ।
यो हाम्रो राजकोटको नगरपालिका वार्ड नम्बर 3 को मान्छेको जन्म यो ठाउँमा भएदेखि हुन त सानातिना पानीका योजनाहरू भए, तर सीमित मात्रामा मात्रै भए। हामीले एक महिना दुई महिना मात्र पानी खान पायौँ, व्यवस्थित चाहिँ भएन। अहिले लगभग हाम्रो राजकोट वार्ड नम्बर 3 मा सागटिया, नैकाला र कुमालबाडामा 181वटा धाराहरू प्रत्येकको घर घरमा बग्ने भएका छन्। जतिखेर पानी खोल्यो त्यतिखेरै पानी आउँछ र यसको लागि विशेष गरेर हाम्रो नगर सरकार र त्यसपछि सङ्घ संस्थाका सरहरूले र हाम्रो हुन पनि धेरै कुराहरू आइसके। सयौँ वर्षदेखि टाढाबाट पानी ल्याउनु पर्ने अवस्थाबाट हामी नजिकैका छौँ। अब एउटा गाग्रो पानी भरेर।
सरसफाइको कमीबाट लाग्ने रोगहरू धेरै लाग्छन्। त्यसमा पनि यदि खानेपानी मात्रै प्रदूषित भयो 70% लाग्छ भनेर अघि भनिसक्नुभयो।
त्यसपछि बाँकी रहेका 30% हाम्रो व्यवहारमा परिवर्तन गर्न सकेनौँ भने त्यो पनि लाग्छ फेरि। त्यस कारणले गर्दाखेरि हामी यसमा चाहिँ त्यही भएर हाम्रो खानेपानी तथा सरसफाइ योजना छ, सँगसँगै तपाईँहरू देखिसक्नु भएको छ खानेपानीसित सँगसँगै त्यहाँ एउटा सानो सानो मैरी जस्तो बनाएको छ होइन, त्यसलाई हामी चाङ भन्छौँ। त्यो किन बनायो भन्दाखेरि हामी कमसेकम भाँडाहरू सुकाएर चाङ त्यहाँ राख्यो भने घाममा सुकेपछि ब्याक्टेरियाहरू मर्छ भन्ने हिसाबले राखेका छौँ। सँगसँगै हामीले हरेक घरमा खाडालहरू पनि हुनुपर्छ भनेका छौँ, सायद त्यो सबै घरमा बनिसकेका पनि होला। त्यस्तै हरेक घरमा अब कहिलेकाहीँ पानी दूषित पनि आउन सक्छ होइन, त्यसलाई सफा गर्न स्वच्छता पिउनको लागि कमसेकम कुनै पनि पावर खर्च नगरिकन एउटा फिल्टर भयो भने त्यसलाई प्रयोग गरेर तपाईँले गर्न सक्नुहुन्छ भन्ने विभिन्न खालका हाम्रा त्यसमा सूचकहरू छन् र त्यसरी खानेपानी तथा सरसफाइको कामहरू गरिरहेका हुन्छौँ। र यो छोटो समयमा भनौँ न, यो 3-4 वर्षको पिरियडमा 21वटा योजना यो हामीले राजकोट नगरपालिकाको सहकार्यमा गरिसकेका छौँ। र हरेक वर्ष हेल्पिटासले कम्तीमा पनि 1 करोड जति खानेपानी सरसफाइमा चाहिँ हरेक पालिकामा भनौँ न लगानी गर्छ। त्यसमध्ये अब हामीले चाहिँ राजकोट नगरपालिकामा प्रयोग गरिराखेका छौँ। र यसलाई हामीले अहिले हाम्रो वास अफिसर सरले भनिसक्नुभयो कि राजकोट नगरपालिकासित अहिलेको टिम आइसकेपछि हामीलाई काम गर्न सहज भएको छ। त्यस कारण हामीले अब अरू ठाउँमा हुन सकेन यदि भने पनि ल है सर, हामी मेयर साहब अथवा उपमेयर साहब चाहिँ त्यहाँ थपिदिन सक्छौँ भन्ने हामी चाहिँ त्यो गर्वको साथ भन्न सक्छौँ। त्यस कारणले गर्दा यो कामको लागि सहज बनाइदिनुकोमा यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। अब सँगसँगै हामीले अब यो खानेपानी मात्रै भएर भने जीवन स्तरको लागि हामी सरसफाइको कुरा भर्खर मेयर साहबसँग कुरा गर्दै थिएँ मैले। हामीले के गर्छौँ भन्दाखेरि अहिले नेपाल सरकारले एउटा के गरेको छ भन्दाखेरि हरेक यदि खानेपानी सबै घरमा यदि पुग्यो भने त्यो क्षेत्रलाई सफा तथा स्वच्छ क्षेत्र घोषणा गर्नुपर्ने अथवा पूर्ण सरसफाइ उन्मुख भनेर गर्ने भन्ने एउटा अभियान पनि चलेको। जसरी तपाईँहरूले पहिले यहाँ खुला दिशा मुक्त अभियान भन्ने सुन्नुभएको थियो होइन, हामीले एक घर एक शौचालय हामीले एउटा अभियान रूपमा चलायौँ। त्यसरी अहिले चाहिँ अब के गर्छ, पूर्ण सरसफाइका अभियानहरू चलिरहेका छन्। त्यसमा पनि हेल्पिटासले केही सहकार्य हामीले गर्छौँ। त्यसको लागि केही इन्डिकेटरहरू छ। त्यसमा चाहिँ अब जस्तो तालिम प्राप्तहरूले त लिइसक्नु भएको पनि होला, तर त्यसमा चाहिँ हामीले हरेक घरमा यी कम्तीमा पनि पानी पुगेको हुनु पऱ्यो, सँगसँगै फोहोर फाल्ने खाडा, सुरक्षित चर्पी होइन, हात धुनलाई त्यहाँ सरसफाइको व्यवस्था, अनि त्यस्तै किसिमले चाङको व्यवस्था, हरेक घरमा फिल्टरको व्यवस्था, यी कुराहरू चाहिँ हरेक घरको वरिपरि सरसफाइ, यस्ता कुराहरू भयो भने र अनि त्यस्तै सार्वजनिक संस्थानहरूमा जस्तो यी विद्यालयहरूमा चाहिँ खानेपानीको व्यवस्था, त्यहाँ टोयलेटको व्यवस्था, फोहोर फाल्ने खाडल अथवा महिनावारी व्यवस्थापनको लागि त्यो व्यवस्थापन गर्ने प्याड डिस्पोजल गर्ने त्यस्ता इन्सिनेरेसन भनेर भन्छ त्यस्तोलाई, त्यस्ता जलाउने व्यवस्था, र त्यस्तै सार्वजनिक ठाउँहरूमा एक दुई ठाउँमा खाडलहरू फोहोर फाल्नलाई यसो हिँड्दाखेरि प्लास्टिकहरू लिएर फाल्ने, त्यस्तो खालको भयो भने त्यो ओडालाई अथवा त्यो पालिकालाई नै हामी के गर्न सक्छौँ भने पूर्ण सरसफाइ अथवा सफा तथा स्वच्छ क्षेत्र घोषणा सक्छौँ। अहिले भर्खरै मेरो साथीसँग सल्लाह गर्दै थियौँ, अलिक कमसेकम एउटा वडाबाट सुरुवात गरौँ नि त, किन भन्दाखेरि हामी त्यो कार्यक्रममा पनि अलिअलि केही सहयोग गर्न सक्छौँ। त्यहाँ जस्तो तालिम चाहिन्छ, त्यहाँ त्यस खालका कुरा बुझाउनुपर्छ गाउँमा होइन, कहीँ ठाउँमा केही।
राखिसक्नु भएको छ, म ती कुराहरूलाई दोहोऱ्याउँदैन र एउटा अनुभव मात्रै म थोरै कुराले बिग्रिन्छ। हेलपटासै 5 नम्बर योजनाको कारणले गर्दा राजकोटबाटै हेलपटास गए जस्तै 3 नम्बरको एउटा सानो केसले यहाँबाट आज 180 घर धारा बन्दैन थियो। अघिल्लो पटक सर्वे गर्न पठायौँ, मुलाकै जवाफले गर्दा सर्वे भएन। तपाईँहरूलाई कतिको जानकारी छ? सुरुबाटै यो वडा पढे हो। हामीले हेलपटासमा जहिले पनि हामीले भुटन डेस्कसँग सिफारिस गर्ने, छनौट गरेर पठाउने, यहाँ विविध कारणले गर्दा बिग्रिने। गएको साल पनि अब अनुगमनमा जाँदा त्यो कैलाश माडुको मूलमा म पुगेको थिएँ। त्यहाँ पुग्दा त्योभन्दा 2-4 दिन अगाडि के रिपोर्ट गएको थियो भने तपाईँको त्यो त्यहाँको मूल छैन, मूल सुक्यो, पानी आउँदैन, भला भला मुलाहरू कोर्दाले लैगया होइन, एक र दुईकाले सुकिया मुला हाम्मा भाग लगाएका छन् भन्ने कुरो रिपोर्ट गएको थियो। त्यसकारण मैले एकचोटि कैलाश माडु पुग्नै पर्छ भन्ने सोचेको थिएँ। र नगरमा पनि हामीले धेरैचोटि छलफल चलाएका हौँ त्यो मुला भाग गर्नको लागि। 3 वटाको बराबर हिस्सा हुनुपर्छ त्यो मुलामा, कैलाश माडुको मुलामा भन्ने पटक पटक त्यहाँका वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू राखेर छलफल चलायौँ र मुला भाग गरे हौँ। अलि अगाडि उनीहरूको पालो पऱ्यो, उताका मुला उनले लिए, यताका मुला सुकिए मुला हाम्रो जिम्मा भयो, त्यस कारण पानी छैन भनेर तपाईँहरूको टिमै गएर पनि अब फर्किनु भएको रहेछ। म सत्य सर हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो मसँग होइन अघिल्लो वर्ष? अनि त्यसो हो भने 3 नम्बर वडालाई दिया मुला कुन मलाई देखाउनुहोस् न भनेर म कैलाश माडुमा पुगेपछि त्यहाँबाट भित्र त्यो झाडातिर भित्र जङ्गलतिर हेर्दै जाँदा त अब तपाईँको जौरासा ल्याएको यति पानी त त्यहाँ बाँकी छैन होइन। माथि भिटादीको एउटा मुला सुखिया रहेछ, ढुङ्गाभित्रको त्यो ओडारभित्रको मुला, अरू वरिपरिका 2-3 वटा मुला त त्यसै छन्। त्यसपछि मैले त्यहीँ पनि भने, त्यसपछि आएर 3 नम्बरको वडा।
हेल्पिटास संस्था
र तपाईँहरूको पनि श्रमदान जोडेर हामीले एउटा ठुलो आयोजना जो राजकोट नगरपालिकाकै खानेपानीको हकमा चाहिँ वडा नम्बर 3 को यो 200 घर 181 घरधुरीलाई चाहिँ एकैचोटि चाहिँ खानेपानी दिने भन्ने कुरा यो पनि एउटा गौरवकै कार्यक्रमभित्र पर्छ। यसरी यति ठुलो स्केलमा चाहिँ कुनै पनि वडामा हामीले खानेपानी दिएका छैनौँ। तपाईँ हामीले बुझ्दाखेरि यसको महत्त्व, यसको दिगोपनाको कुराहरू त तपाईँ हामीले फेरि गर्नु नै पर्नेछ। तर पनि कुरा के भन्दाखेरि यसरी त तपाईँको चाहिँ अझ भन्दाखेरि दलित समुदायलाई अझ भन्दाखेरि जसले तपाईँको चाहिँ संविधानले नै बढी चाहिँ अधिकार र छुट दिएको छ, अझ चाहिँ तपाईँको चाहिँ हामीलाई के भन्छ लक्षित मलाई चाहिँ वर्ग समुदाय अझ भन्दाखेरि राज्यको पहुँचभन्दा टाढा रहेको अधिकारबाट वञ्चित समुदायलाई चाहिँ तपाईँको चाहिँ हामीले व्यवस्थापन गर्ने कुरा यो संवैधानिक कुरा पनि छ, एकदम कानुनी कुरा पनि छ। सायद मलाई लाग्छ यो नेसनल इस्युको रूपमा पनि जान सक्छ यो। यसरी यति ठुलो स्केलमा चाहिँ तपाईँको झन्डै सयौँ घरधुरीको चाहिँ तपाईँको दलित समुदाय घरमा चाहिँ हामीले खानेपानी पुर्याउने कुरा यो चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण र ऐतिहासिक कुरा पनि हो। त्यसलाई चाहिँ हामीले यसरी पनि बुझ्नुपर्छ। त्यस्तै गरी यो चाहिँ हामीले यसलाई अलिकति दिगोपना र महत्त्वको कुरा पनि यहाँ उपरमुखले सबै कुरा गर्नुभयो। सिउना सिपखना फुकोटको चाहिँ खानेपानीको कुरा गर्दै गर्दाखेरि फुकोट खानेपानी आयोजना अहिले पनि टिकेकै छ आज 30 वर्षसम्म भनेपछि यो कति सिरियस कुरा गर्नुभएको छ। अब हामीले खानेपानी बनाइदिने ठुलो कुरा होइन, यसको संरक्षण हामीले गर्छौँ गर्दैनौँ, यसको दिगोपना हामी राख्छौँ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। त्यसैले यसलाई जनरली के नबुझ्नु होला भन्दाखेरि हेल्पेटासको दुई चारजना आउनु भएको छ, यहाँ सरकारको मेयर उपमेयर दुई चारजना आउनु भएको छ, वडा अध्यक्ष सहित अरू कोही आउनु भएको छ। यो आयोजना सामान्य ढङ्गले लिने चाहिँ तपाईँले गर्नुभयो भने यसको के हुन्छ भन्दाखेरि फेरि हामीले ठुलो दुर्भाग्य, ठुलो क्षति चाहिँ हामी बेहोर्नुपर्छ। जनरली चाहिँ तपाईँको चाहिँ अमेरिकामा बसेका मान्छेहरूले पैसा उठाएर दिएका भन्ने बुझ्नु पर्यो, स्विजरल्यान्डका मान्छेले दिए भन्ने बुझ्नु पर्यो। अनि त्यो कति धेरै सिस्टम प्रक्रियाहरू पुरा गरेर नगरपालिकामा आएर चाहिँ यहाँ आएको भन्ने बुझ्नु पर्यो। अनि मात्रै के हुन्छ भन्दाखेरि हाम्रो यो आयोजना दिगो हुनसक्छ। र हामीले हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ अरूले गरिदिएपछि हाम्रो घरको चाहिँ तपाईँको हलो फालो हामीले वर्षौँ दिन चलाउनु हुने, जुवा तपाईँको 2 वर्ष 5 वर्ष चलाउनु हुने, तर हाम्रो चाहिँ घरको आँगनमै बनाएको धारो चाहिँ हामीले फिटिक गाडी फालिहाल्ने, हामीले घर आँगनमा बनाएको अरू सार्वजनिक चाहिँ तपाईँको चाहिँ धन सम्पत्ति हामीले बिगारिहाल्ने, यो खालको चाहिँ ट्रेन्ड छ। अब यसलाई कसरी चाहिँ तपाईँको सस्टेनेबिलिटी चाहिँ तपाईँको चाहिँ अलिकति दिगोपनसँग जोड्ने भन्ने कुरा त तपाईँहरूको हातमा छ। हामीले चाहिँ तपाईँको सबै कुराहरू तपाईँ घरमा जोडिदियौँ। अब यसलाई बचाउन सक्नु भएन भने फेरि फेरि हामी सरकारमा रहौँला नरहौँला, भोलि चाहिँ तपाईँको अर्को सरकार आउला नआउला, कोही मतलब व्यक्ति फरक कुरा हो। तर रेकर्डमा के छ भन्दाखेरि अब यो त एउटा एनओएस भन्ने चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्तरमा देशैभरि तपाईँको चाहिँ यो खानेपानीको एउटा सिस्टम छ खानेपानी मन्त्रालयसँग, त्यसमा यो आबद्ध भइसक्यो। अहिले पनि तपाईँको त्यो एनओएसको सिस्टम खोलेर हामीले हेर्ने हो भने केही अपडेट गर्न बाँकी होला, केही लाग्ला समय प्रक्रिया, तर त्यो सिस्टम हेर्ने हो भने सागाटिया, कुमालबाडा या मैकला खानेपानी यति घरधुरीमा यसरी यति मुहान, यति आरबिटी, यहाँबाट यति मिटरबाट टाढाबाट ल्याएको, यति एमएम पाइपमा यति घरधुरीलाई तपाईँको दिएको भन्ने कुरा टोटल हामी त्यहाँ हेर्न सक्छौँ।
कसको घरमा धारो छ भने
कसको घरमा धारो छ, यो पानी सञ्चालन छ कि छैन भन्ने कुरा त्यहीँ हेर्न सकिन्छ। भनेपछि यो सिस्टममा त्यहाँ गइसक्यो। अब यदि चाहिँ हामीले यसको संरचनाले दिगो पनि दिन सकेनौँ भने पनि हामीलाई ठुलो क्षति चाहिँ हामीले फेरि बेहोर्नुपर्छ। त्यसकारण यसको मुख्य कुरा चाहिँ पानी पैसा नपर्ने पानी खाने कुरामा किन कसरत मानिरहेको छौँ हामीले? पानी त हामीले बिहानै बेलुकासम्म 2-3 लोटा झमाझम खाए हुन्छ नि। त्यसकारण यहीँ पनि केही हाम्रा चाहिँ सामान्यतया अलिकति जनचेतनाका कुराहरू पनि छन्। अब घरमै शुद्ध पानी आइसकेपछि त पानी खाएर चाहिँ हामी स्वस्थ बन्ने कुरा, उदाहरणको लागि पानी हालेको चाहिँ बोट बिरुवा र पानी नहालेको बोट बिरुवा हेर्नु न, हाम्रो जीवन पनि त्यस्तै हो। त्यसैले पानीको महत्त्व र स्वच्छ पानीले चाहिँ कसरी पिउने भन्ने कुरा पनि त्यहाँ पनि ख्याल गर्नुहोस् भन्ने कुरा मैले थोरै भने। त्यसपछि अब अरू पनि हामी सरकारले केही कामहरू गरिरहेका छौँ। उदाहरणको लागि तपाईँहरूको घर बिमा गरेका छौँ, तपाईँहरूको अस्ति मात्रै भर्खरै हामीले स्वास्थ्य बिमा गरेका छौँ। जनयुद्धकालीन चाहिँ तपाईँको शहीद परिवार दुइटै तर्फबाट चाहिँ तपाईँको ज्यान गुमाइएका चाहिँ घर परिवारलाई हामीले चाहिँ 1 लाख बराबरको बिमा गरिदिएका छौँ। शहीद परिवार, घाइते अपाङ्ग, बेपत्ता परिवार, अझ त हामीले फेरि अलिकति लामो समय सामाजिक राजनीतिक क्षेत्रमा चाहिँ कुर्बानी गर्दै आउनुभएको र अवसरबाट वञ्चित कार्यकर्ताहरूलाई पनि अलिकति 1 लाख बराबरको बिमा जोडिदिने कि भनेर हामी त्यो तयारी गर्दैछौँ। हाम्रो स्वयंसेविका दिदीबहिनीहरूको चाहिँ बिमाको तयारी गर्दैछौँ। यो पनि के हो त भन्दाखेरि हाम्रा केही न केही गुड प्र्याक्टिसहरू अलिकति
ताली बजाइदिनु पर्यो। ताली हान्नु ताली।
अध्यक्ष जाउँ सरकार बनाउनु छ कि
ताली हानिदिनु न है।
प्रदान गरिदिनु।
त्यसै गरी राजकोट नगरपालिका वार्ड नम्बर
यस्तै साइड हो, साइड हुने वरिपरि दिने।
हेल्पिटास नेपालका वास अधिकृत चन्द्रप्रसाद केसी सरलाई आजको सम्मानपत्र ग्रहण गरिदिनु हुन उपप्रमुखलाई अनुरोध गरिन्छ। त्यसै गरी सम्मानपत्र लिइदिनु हुन राजेन्द्र साईलाई अनुरोध गरिन्छ। प्रदान गरिदिने विशेष अतिथि।
रेन्डेको भन्नु न, उपाध्यक्ष उपाध्यक्ष।
त्यसै गरी हाम्रो सम्मानपत्र लिइदिनु हुन वसन्त जङ शाहलाई
प्राविधिक
प्राविधिक।
ठिक छ, एकदम राम्रो छ।
त्यसै गरी
सत्यबहादुर साई प्राविधिक।
प्राविधिक सहजकर्ता सत्यबहादुर साईलाई हाम्रो सम्मानपत्र लिनु हुन हार्दिक अनुरोध गरिन्छ।
है।
लेख्नु तलमाथि होला कि।
त्यसै गरी सम्मानपत्र लिइदिनु हुन धर्मराज सेचाज्यूलाई हार्दिक अनुरोध गरिन्छ।
रेन्डेको भन्नु।
ल एकदम साथीहरूलाई धन्यवाद, बधाई छ है साथीहरूलाई। ल।
र यहाँ सम्पूर्ण आमा बुवा दाजुभाइ सुख दुःख भन्ने कुरो केही छैन, सुख हुन्छ। यसमा मेरो केही गल्ती कमजोरी भए चोरी काम गर्ने मान्छेले क्षमा प्राप्त गर्न चाहन्छु। पानी गाएर शुल्क लिने रुपियाँ 100 रुपियाँ भनेको छौँ, 100भन्दा 120 10 सेन्ट उलाएको छ अहिले, किनभने 10 पल 20 पलट गरेको छ। अहिले मेरो सालले भन्नुभएको छ 100 रुपियाँ नै अहिले 20 रुपियाँ पलट छ। अहिले चाम्लो भाउ बढ्यो 18 रुपियाँ गयो। यहाँ खाने मान्छे हो त्यो कारणले हामीले नयाँ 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 परिस्थिति ल्यायो भनेदेखि तपाईँहरूले सबैले जानकारी गर्नुपर्ने भन्दै यहीँ भन्दै अन्त्य भएको जानकारी गराउँदै यो सभामा भएको जानकारी गराउँदै।